त्यो चाहिँ गाइज अहिलेको माहौल चाहिँ है। Hello everyone, welcome to my vlog. स्वागत छ मेरो भ्लगमा। धेरै पछि आज भ्लग गरेँ। आज हामी फेरि यहाँनिर आएको छौँ सामान किन्नलाई। यो एकदम सेकेन्ड ह्यान्ड सामान हो पाउने ठाउँ। अनि यहाँनिर यस्तो छ। फेरि आयो धेरै पछि। छैन, बन्द हो क्या?
बन्द गरेको।
छैन त मान्छे नि।
कल फ्री छ भने तपाईँको?
अँ। ल गाइस, सही।
बाइक अकाउन्ट पढाएको छ नि त। बाइकी भन्नुलाई।
के बियर पनि राखेको क्या बेच्न? हो जस्तो हो, बियरसहित राखेको जस्तो सामानहरू गाइस चाहिँ।
को उनीहरूको।
एकदम यो चाहिँ सस्तो मस्तो पाउने सामानहरू होइन, सब पाउँछ। फ्रिजदेखि लिएर रेफ्रिजरेटर, वासिङ मेसिनदेखि लिएर यो यहाँ यस्तो हुन्छ अटोमेटिक। त्यही भने हो क्या, टेबल कुर्सीहरू सबै, पानी तताउने ग्यास स्यास कम्प्युटरहरू जस्तो सामानहरू। यसो चाहिँ भित्र छ होइन, भित्र बाहिर चाहिँ राखेको मात्रै हो। मेन स्टोर चाहिँ भित्र छ है साथीहरू, यस्तो छ।
कुकरलाई त यसमै पुग्थ्यो होला नि।
पुग्छ, अँ।
रहेछ।
पुगिहाल्छ नि।
नयाँमा खान्छु म, कहाँ सेकेन्ड ह्यान्डको भन्छु नि। नानी रातो छैन।
कहाँ फेको मान्छेहरू यार। मालिकलाई परेको आउँदैन त, मालिकै आउँदैन त यार।
हँ?
मालिक परेको आउँदैन गाइस। पुगेको 10 मिनट भइसक्यो, 10 मिनट भन्थ्यो यहाँ। यस्तो दामी हुन्छ यहाँ सब टिलिक्क पारेर राखेको रहेछ।
र माथिको त ठिकै सानो भने डिप फ्रिज चाहिँ किन दुइटा चाहियो र?
ए आयो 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 आयो, बुढा आयो, यही हो मान्छे चाहिँ आयो है। अब सामान लगेर जानुपर्छ है त। राखेको छ केटीले।
काम गर्छ कि?
के थियो होला?
राइस कुकर काम गर्नुहुन्छ तपाईँ?
ए होइन रहेछ।
हजुर। यिनीहरूको प्राइस कसरी हो?
होसमा ठिकै छ त यो पनि। यो हुन्छ हुँदैन यो चाहिँ फेरि तातो भएर भन न।
त्यो भयो भने त कुकर नै ठिक।
यो कुन कम्पनी फेरि यो चाहिँ? जाने भए जाऊ भन। खोइ यो त यस्तो राम्रो देख्दैन त म त अनि सामान त। ऊ त्यो चाहिँ ठिक होला बहिनी, ऊ त्यो पर निकाल्नु त। ऊ त्यो अर्को चाहिँ?
रातो?
अँ, रातो कुन हो? कस्तो क्वालिटी यो चाहिँ के हो यस्तो? ए यो झन् सानो रहेछ त नि, माथि ठुलो रहेछ त नि। के खाले हो यो? सापको बरु यो चाहिँ ठिक होला कि जस्तो लागिरहेछ है मलाई।
पातलो होला नि।
ए होइन, ऊ चाहिँ क्वालिटी त उस्तै हो। ए होइन, यो राम्रो रहेछ, राम्रो चाहिँ। यो फेरि तातो भएन भने त फेरि अनि भात त नि कुकरमा पकाए जस्तो हुन्छ त नि। यो पनि ठिक त ठिकै हो।
कुन लानु? मलाई नि एउटा।
ठिकै हुन्छ दुईजना लग्यो भने। कति हो प्राइस यिनीहरूको चाहिँ?
4000 नै हो।
एउटै प्राइस हो क्या सबै।
अनि कुन हो त्यो उयो भनेको उसले भनेको?
त्यो लग्नु हो।
अनि उसले त नि तिनमै आउँछ भन्दै त नि,
3000
आउनु नि।
यही होला 3000मा आउने।
हजुर।
मिलाएर दिनु न हामीलाई। त्यो लानु कि लानु पनि त्यो लानु।
एउटै हो जस्तो लाग्छ।
यो
कुन धेरै कुन पाक्छ एउटा यसमा निकाल त, हेर्नु साइज
सायद त्यो खस्यो त यहाँ, त्यही लानु पर्ला जस्तो।
निकाल त,
अनि यो बाक्लो रहेछ राउन्ड त
यस्तै होला। त्यो गर्दैछौँ होइन। अनि यो सानो मलाई ठिकै ठिकै लागेको थियो है।
5000।
सुनिल लड्डु सुनिल,
सुनिल होइन अर्को
यो गरिदिनु कि नै निकाल्यो।
अब निकाल्दैन त्यो भयो। चाहिँ यस्तो छ है अहिलेको। अब यहाँनिर राइस कुकर चाहिँ चेक हुँदैछ होइन।
जहिले दिन्छ त्यस्तो
आइतबार आउँछ, शनिबार त कहिले काहीँ।
अब चेक भएपछि चाहिँ
काम पाउनु गएको त्यो पनि
कति देखायो यो, कति मिनट देखाएको बहिनी त्यो? कति मिनट हो त्यो, के हो त्यो
133 देखाइरहेको।
मिनट हो?
तातो हुँदैन रहेछ,
ब्लग चाहिँ बनाउँछु बनाउनु चाहिँ अब
तातो भइरहेको छ।
यस्तो छ है साथीहरू। अब बहिनीले अब रेडी बनाइदिन्छन्। ए तातो भयो त नि,
हुन्छ यो 1000 गरिदिनु।
कति हो पैसा चाहिँ भन न। एउटा खबर परेको
3000 रे जति पनि छ भने
कल गर्न, कल गर्न, कल गर अहिले उसलाई।
हस्, यहीँ बस्नुहुन्छ कि
हामी पुरानो हो, हामी सबै लागि बुढोले चिन्छ क्या हामीलाई, बुढोलाई सब यहाँसम्म लाग्यो हामीले।
पहिला त लगिहाल्थ्यो यो।
अनि
होइन, अहिले प्रायः
सब लगेको सामान अनि कहाँ त्यो बुढोलाई भए त बुढोले दिइहाल्छ फेरि।
छोरो चाहिँ अलि हुँदैन
छोरो मात्रै भयो, बुढो चाहिँ जिग्री हो नि हाम्रो।
छोरो चाहिँ अस्ति न एउटा
हामी त पुरानो ग्राहक हो नि बहिनी। को यो बुढो त्यहाँ? कहाँ छ मान्छे? कहाँ छ मान्छे?
रहेछ
ए बुढो त केटा के चिन्दैन त नि, के खाले मान्छेहरू चाहिँ। लगाइ चाहिँ अब राइस कुकर किन्यौँ यो चाहिँ होइन। अब 3000मा चाहिँ पाइयो। अब लाग्छौँ हामी अब आजको छोटो मिठो ब्लग है, धेरै पछि यस्तै छ अहिलेलाई चाहिँ है। 3000मा बहिनी उयो छैन, प्लास्टिक छैन, प्लास्टिक ल हौ।
हजुर छैन नि।
अनि यति भयो जानु हामी न
नजिकै भन्नु भएन, लगाउनु न।
होइन हो कि, तर पनि
नजिक होइन, ट्रेन चढेर
ट्रेन चढ्न जानु होइन।
यहीँबाट आएको भन्नुहुन्थ्यो अहिले।
साथी बस्ने चाहिँ यहाँ क्या, बाहिर बस्ने चाहिँ अरू बाहिर पनि बस्छ क्या,
ल झोला
छैन झोला।
पानी फालिदिउँ न यहाँ।
फाल त त्यो प्लास्टिकै नपुगेको छ, अब त्यो लानु पर्ने भयो। ल अब लाग्यो। यो किन्दा चाहिँ 15,000 जति पर्छ यो सुरुमा चाहिँ महँगोमा चाहिँ, तर यो चाहिँ अलिक सस्तो पऱ्यो यो सेकेन्ड भएर हो। नयाँ चाहिँ यसको 15,000 पर्छ फेरि, एकदम महँगो छ यो।
महँगो हुन्छ यो, हाम्रो घरको भन्दा बाक्लो छ।
त्यही भएर हो क्या।
झोल ल्याउनु लाग्यो कि
ल अब लाग्यो है त गाइज, यस्तै छ अहिलेको।
तर सामान हिजोको त धेरै
तर यहाँ झोला चाहिँ राख्नुपर्ने भाइ है, झोला राख्नुपर्ने हो क्या खासमा चाहिँ क्या
अस्ति विद्यालयलाई पनि दिनु
दिएको थियो
छोरा चाहिँ थियो नि त्यो बेला पनि 3000 भनेको थियो सुरुमा सुरेशले 4000 लियो नि त्यो छोरा चाहिँ।
छोरा त।
त्यो नराम्रो अलि फोहोर चाहिँ लक्क भन्थ्यो, अनि त्यो राम्रो अलि बाक्लो।
अनि अँ भयो भयो हुन्छ।
त्यहाँ भिडियो नगर्न आऊ न।
तिम्रो गरेको छैन हो मैले।
कस्तो रहेछ मान्छे झन्। तिम्रो मैले अनुहार देखाएको छैन नि।
गरम रहेछ, 10 किलो छ कि। ल, अरिगातो गोजाइमासु।
फेरि मान्छे ट्रेनमा फेरि गोमी ल्यायो भन्छ फेरि।
ल धन्यवाद हामी।
ल धन्यवाद है बहिनी। ल है, अब लाग्यो सामान चाहिँ हो, अब गइयो है त। चाहिँ अब यति नै हो साथीको छोटो मिठो ब्लग है। फेरि भेटौँला अर्को भिडियोमा भन्दै अहिलेलाई बाई बाई, सी you. त भिडियोलाई माया सपोर्ट गर्नु होला भन्दै अहिलेलाई चाहिँ बाई बाई, फेरि भेटौँला अर्को ब्लगमा है त। गाइस यस्तो छ सिन चाहिँ यो हो हाम्रो सिन। अब यसरी जानुपर्छ है माथि चढेर। यो पुलमा पनि यस्तो बनाइदिएको छ क्या, ट्याक्क माथिमा चढेर होइन, यस्तो साइकल लाख पनि लानु मिल्छ क्या, अपाङ्ग भएको मान्छे पनि चलाउन मिल्छ यसरी चट्ट उकालो भएर होइन, यस्तो घुमेर यताबाट माथि पारी गर्नुपर्छ क्या, यस्तो बनाएको छ। बुद्धि त राम्रो फ्याँको हो, तर के गर्ने गाह्रो छ। ल अहिले यति गाइस, अहिलेलाई बाई बाई।
रिसाउनेवाला।